चिन्न र चमत्कार। बाइबलमा प्रभु येशू ख्रीष्टले धेरै चिन्न र चमत्कार गर्नुभएको छ। नयाँ नियममा हेर्ने हो भने उहाँले आँखा नदेख्नेलाई देख्ने बनाउनु भयो, उहाँले धेरै गर्नुभयो र उहाँको चेलाहरूले पनि, प्रेरितहरूले पनि, प्रेरितहरूको पुस्तकमा हामी हेर्छौँ भने धेरै चिन्हहरू चमत्कार गर्नुभएको छ। अनि हामी प्रार्थना गर्नुपर्छ कि हरेक रोगीहरूको लागि, बिमारको लागि प्रभुमै भरोसा गर्नुपर्छ। उहाँले सबै थोक गर्न सक्नुहुन्छ, सबै थोक गर्ने सामर्थ्य उहाँमा छ। हरेक कुरो उहाँको इच्छा र योजना बिना केही पनि आउँदैन। उहाँले नै सबै कुरालाई चलाउनुहुन्छ र आदेश दिनुहुन्छ। त्यसैले प्रभु येशूले सबै थोक गर्न सक्नुहुन्छ। तपाईँले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। बाइबलको पुरानो नियममा लेखेको छ कि अयुबको पुस्तकमा के लेखेको छ, जब शैतानले अयुबलाई परीक्षामा ल्याएको थियो, परमेश्वरद्वारा आदेश पाएर हरेक कुरा चाहिँ शैतानले कुनै परीक्षा ल्याउँछ, कुनै कुरा ल्याउँछ भने परमेश्वरद्वारा आदेश पहिला लिनुपर्छ र त्यसपछि शैतानले चाहिँ परीक्षा ल्याउँछ। त्यस्तै अयुबलाई पनि शैतानले परीक्षा ल्याएको थियो। अयुबलाई जब शैतानले परीक्षा ल्याएको थियो, त्यो बेलामा अयुबलाई परीक्षा ल्याउने बेलामा शैतानले चाहिँ आगोद्वारा, आगोको सामर्थ्यद्वारा पनि अयुबलाई परीक्षा ल्याएको थियो। आँधी बतासद्वारा, आँधी र बतासलाई पनि कन्ट्रोल गरेको थियो अयुबलाई परीक्षा ल्याउनको लागि। अनि मानिसलाई चलाएर पनि अयुबलाई परीक्षा ल्याएको थियो। शैतान, बाइबलमा लेखेको शैतान यो संसारको ईश्वर बनेको छ, प्रिन्स अफ the world, यो संसारको राजा ईश्वर बनिएको छ। त्यसैले उसको अहिले शैतानकै वशमा संसारै परेको देखिन्छ। त्यसैले चमत्कार, चिन्ह र चमत्कार जुन मानिसहरूले त्यो परमेश्वरबाटकै हो भने होइन, चर्चमा होस् या जुनसुकै ठाउँमा होस्, त्यो शैतानबाट पनि हुनसक्छ। शैतानले पनि ठुलो चमत्कार देखाउन सक्छ, भयानक चमत्कार देखाउन सक्छ। प्रकाशको पुस्तकमा यदि हामी हेर्ने हो भने, प्रकाश 19:20 हेर्ने हो भने यस्तो लेखेको छ यहाँ, अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा त्यो झुटा भविष्यवक्ता पनि, जसले त्यसको सामु चिन्हहरू देखाउँथ्यो। दुवैजना पक्राउ पर्यो, उनीहरूले चिन्हहरू देखाउँथ्यो भनेको छ यहाँ। उनीहरूले चाहिँ फेरि म पढ्छु, अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा त्यो झुटो भविष्यवक्ता पनि, जसले त्यो भविष्यवक्ताले त्यसको सामु, त्यो पशुको सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा त्यो चिन्हहरूद्वारा यसले भनेर त्यो झुटो भविष्यवक्ताले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेलाई धोका दिन्थ्यो। के द्वारा? चिन्हहरूद्वारा धोका दिन्थ्यो, सामर्थ्यको चिन्हहरूद्वारा। जब अन्तिम समयमा जब हुन्छ, प्रकाशको पुस्तकमा लेखेको धेरै चिन्हहरूद्वारा चाहिँ शैतानले चाहिँ मानिसहरूलाई धोकामा दिन्छ, डिसिभ, धोकामा दिन्छ। त्यसैले चिन्हहरू चाहिँ परमेश्वरद्वारा मात्र नभई शैतानद्वारा पनि आउँछ। चिन्हहरू गर्छन्, सामर्थ्य चिन्ह मान्छेलाई धोका दिनको लागि। अब के गर्ने त? चिन्हहरू हुन्छन् अब चर्चमा, गर्ने एउटा विश्वासीले के गर्ने भने उसले चाहिँ विशेष ध्यान चाहिँ चिन्हहरूमा भन्दा नि परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। जब प्रभु येशू ख्रीष्टलाई शैतानले परीक्षा ल्याएको थियो, उहाँले वचनै प्रयोग गर्नुभएको हो। वचनै अध्ययन गर्नु, प्रयोग गरेर चाहिँ शैतानलाई चाहिँ भगाएको हो, विजय हासिल गरेको। वचनमा सामर्थ्य, वचन परमेश्वरको वचन जीवन र आत्माको वचन हो। त्यसैले हरेक विश्वासीले चाहिँ चिन्ह चमत्कारको पछि लाग्ने होइन, तर वचनको पछि लाग्नुपर्छ। प्रभुको वचनको आज्ञाकारी हुनुपर्छ। उहाँले भन्नुभएको कुराहरूमा के भन्नुभएको छ, उहाँको कुराहरूमा सिरोपर गर्नुपर्छ, पहिलो प्रायोरिटी। किनभने हामी बिमारी भयो, चिन्ह चमत्कार भयो, निको भयो, तर एक दिन त मरेरै जाने हो। अनि मरेर जाने शरीर त एक दिन मरेर जान्छ। विशेष फोकस आत्माको कुराहरूमा, आत्मिक कुराहरूमा, शरीरको कुरामा होइन। यो भन्दैमा मैले चाहिँ प्रार्थना गर्नु हुँदैन, हामी दुःख कष्ट भनेको होइन, उहाँले प्रार्थना गर्नु भन्नुभएको छ। त्यसैले हामीले उहाँलाई पहिलो स्थान, हरेक कुरामा पहिलो स्थान दिएर उहाँलाई साँचो हृदयले, साँचो प्राणले प्रेम गर्दै, उहाँको आज्ञाहरू पालन गर्दै, उहाँमा भरोसा गर्दै हिँड्नुपर्छ। चिन्ह र चमत्कारको पछि होइन। धन्यवाद।